आज मलाई यो संसार देखाए नरोऊ आमा। नरो नरो नरोऊ आमा, नरो नरो नरोऊ आमा। तोते बोली स्वरमा स्वर मिलाई, स्वरमा स्वर मिलाई बचाइराख्यो दस धार दुध पिलाई नरोऊ आमा। स्वरमा स्वर मिलाई, स्वरमा स्वर मिलाई बचाइराख्यो दस धार दुध पिलाई नरोऊ आमा।
सम्झिन्छु, जिन्दगी नै सङ्घर्षै सङ्घर्षको जिन्दगी रहेछ।
ए पारू, पारू, यहाँ मामा आउनु भएको छ, यहाँ आऊ त। ए म लगाइदिउँला भने आमाले लगाइदिइसक्नु भएछ।
ल छोरो ज्ञानी हुने है, मामा घरमा आमा बुवालाई सताउने होइन नि। बाबु राम्रोसँग हेरिदिनु, बेवा त हामी दुईजना भएर सम्हालिहाल्छौँ नि।
धनीले हेर्न कराकरै छ, छिटो पास गर भनेर।
र यो फुलहरू सबै मरेछ, पानी नपुग्याउ कि मल नपुग्याउ कि, ल यो पनि सुकेछ। फेरि यतातिर त यस्तो राम्रो छ, एउटै मल एउटै पानी भए फुल।
पारू, के गरिरहेको तिमी एक्लै?
ए म यसो यो फुलहरू हेरिरहेको, सुकेछ सबै, पासा सबै सुकेछ, पानी नपुग्याउ कि।
सुकिहाल्छ नि, तिमीले हेर्दिनौ, कहिले काहीँ मात्र हेर्छौ। यसो पानी हालिदिए, मलहरू हालिदियो भने त अलिकति पलाएर आउँथ्यो नि, फुलहरू पनि राम्रो फुल्थ्यो। मल पुगेको ठाउँमा हेर त कति राम्रो भएको छ त।
अँ त नि, अनि मैले नहेरे भए कसले हेऱ्यो त नि यो सब, कसले हेरे र?
अलिक गोडमेल पुगेन, झारहरू पनि पलाइरहेछ हेर न।
अलिअलि झार पलाएछ अहिले।
अनि आमा खोइ त अनि?
खोइ त आमा त हुनु न त गाउँतिर जानुभयो कि, घरमा त म एक्लै छु आज त, कोही पनि छैन नि त घरमा।
हो र? अनि बाबु स्कुलबाट आयो?
बाबु स्कुल गएको लिन जानु पर्ने, अब हजुर आइपुग्नु भयो, हजुर त जाने होला नि।
हुन्छ, म नि गएर लिएर आइहाल्छु नि त। ल हिँड नि त, भित्र जाउँ। बाबु पनि स्कुल छुट्टी भइसक्यो होला होइन? पारू, म पहिला बाबु लिएर आउँछु, तिमी खाजा बनाउँदै गर नि त, अनि बसेर खाजा खाउँला नि, बाबु पनि आउँछ।
अझै आधी घन्टा बाँकी छ बाबु ल्याउनलाई, बस्नु खाजा खानु अनि जानु क्या। त्यहाँ गएर नि गेटमा उभिरहनु पर्छ, घरमा बसेर खाजा खाएर गयो हुन्छ, टाइम छ, टाइम छ, आधी घन्टा अझै बाँकी छ।
भयो नि, फेरि बाबु कुरेर बसिरहनु पर्छ कि।
ल हिँड्नु, पहिला खाजा खाने अनि जाने।
माथि नै बसौँ, माथि खाउँ। आमाले धेरै पिर गर्नु भएको छ, फोन गरिहाल अनि मिलाएर आमालाई भेट्न एकचोटि गइहाल्यो कि तिमी।
म फोन गर्छु मिलाएर भरैतिर यसो कुरा गर्छु। ए सुन्नु त, गोपी पनि बिहे हुन लाग्छ अरे हो?
ए हो त, अस्ति म गएको थिएँ त नि, तिमी पो कता घुम्न गएको थियौ नि त त्यो दिन।
ए कस्तो पत्तै पाइएन, रमाइलो भएको थियो होला है।
कस्तो रमाइलो थियो। पल्लो गाउँ र पल्लो गाउँ भए पनि भुना र गोपीको जोडी चाहिँ राम्रो मिलेको छ कि। भुनालाई कस्तो राम्रो देखिएको थियो त्यो दिन।
अनि तपाईँलाई त केटी मान्छे त राम्रै भइहाल्छ नि, जो देखे पनि दुई खुट्टा उभिएदेखि चाहिँ केटी मान्छे राम्रै हुन्छ तपाईँलाई।
त्यस्तो होइन कि, राम्रोलाई त राम्रो भन्नु परेन भने तिमी पनि के के भन्छौ भन्छौ, राम्रोलाई राम्रो भन्नु परिहाल्यो त, राम्रै त छ नि।
भएको कुरा गरेँ त हो नि मैले, हिँड्नु। ल हजुर बस्दै गर्नु, म चिया पकाएर ल्याइहाल्छु, चिया खाजा खाने अनि जाने है।
ल हुन्छ, चिया बनाइहाल्नु त।
ल पोलिसक्यो यहाँ। ल चिया खानु, हजुरलाई मन पनि खाजा बनाएको छु मैले।
तिमीले त अब मनको कुरा बुझ्छौ नि, के गर्नु अब रोटी तरकारी मिठो गरेर बनाएको होला भनेर त्यही सम्झेर आएको। तिमी अब धेरै जाँगर चलाउँछौ हेर झन्।
झन् यस्तो मिठो खाजा खानु पाए के खोज्नु त भने मलाई त गाह्रो हुँदैन त सधैँभरि बनाइरहन, कहिलेकाहीँ किनेको चिज खाँदा पनि केही नै हुन्न।
पाउरोटीमा
ल चुप लाएर खानु नखराइकन।
हुन्छ, त्यो पनि साँझी भयो त हुन्थ्यो नि। हेर ल कस्तो साह्रो कहिले भयो अस्तिको यो
अहिले भर्खरै बनाउँदा बनाउँदै निकालेर ल्यायो मैले खानु।
भर्खरकै हो साथी हो।
केही भएको छैन, बुढीलाई जस दिनु नदिने हुने भएर गनाएको सनाएको केही छैन।
नखाएपछि अब आफ्नै पेट भोकको हुन्छ। त्यो खाऊ नि त, तिमीले खाऊ नि त अलिकति।
अब के खानु, खानुभन्दा पहिला रिस उठाइसकेपछि खान्न, म चिया मात्रै खान्छु।
ल खाऊ ल, अलिकति खाइहेर न कस्तो
म खान्न खानु हजुर। गना छ भने त गना किन खानु नि ल,
छैन गनाएको छैन, मैले भनिदिएको कुरा खाऊ ल।
गना खाइन, खानु खानु।
छैन है। आमा किन चाहिँ रिसाउनु भएको छ तिमीसँग यसो बुझेर आऊ नि।
आमा मसँग रिसाउनु भएन, म चाहिँ आमासँग रिसाएको हो कि। आमा किन रिसाउनु नि मसँग?
अनि तिमीलाई नि बिना काममा किन रिसाइरहनु पऱ्यो त आमासँग? आफ्नै आमा होइन, आमाले केही भन्नु भएको छैन त।
कहिले काहीँ भइहाल्छ नि, के के भने केही छैन।
भोलि गइहाल। अनि तिम्रो दाईहरू पनि त त्यहाँ घरमा त कोही पनि थिएन नि त।
अहिले त अंश चाहियो भन्दै आइरहेको छ नि त गाउँमा, कसले कसले उचाल्दैछ, मैले सुनिरहेको छु कुराहरू। अनि अंश चाहियो भन्दै आइरहन्, पालै पालो आउँछन् दुईजना अहिले त।
अब मामाको पछि पछि लागेको छ। त्यसमाथि झन् त्यो गोपीको बुवा बाला बाला होइन हो, बालासँग हिँडाइ हिँडाइ देख्छु मैले। अनि त त्यति बेला त पुगिहाल्यो नि।
त्यही त गाउँमा कसले कसले उचाल्ने, अनि त्यही भएर अंशको लागि भनेर आइरहँदै अंश भागभन्डा गर्नु पर्यो भनेर म फोन सोन नगरे नि थाहा पाइरहन्छु क्या, थाहा पाइरहेको छु।
ल भोलि जाऊ अनि सबै कुरा बुझिहालिन्छ। ल छिटो बाबुलाई लिन जानुपर्छ।
ल यति खाएर गइहाल्नु न, अब टाइम पनि हुन लाग्यो।
ल सक्यो। ल यो राख होइन, भोलिलाई पनि यही राख्नु नि नभए है। म चाहिँ अहिले गएँ, बाबुलाई लिएर आएको छु।
ल ल हस् ल ल।
ए त्यसो भए बेसारा छोरीसँग बिहा हुने भएछ गोपीको। ए त्यतिको केटी भए हुन्छ क्या गोपीलाई, ठिक छ।
नानी दिदीको त घर छँदैछ नि त, राम्रै छ नि त, ठिक छ, हुन्छ।
अनि कहिले टिकटालो हुने भएछ त?
पर्सि बुधबार टिका टालो लाउने कार्यक्रम रहेछ।
त्यो भाउजूलाई पनि सुख हुने भयो। अब सुख पाउँछन् कि दुःख हुन्छ थाहा छैन। कर्मको लीला यसै भन्न चाहिँ नि सकिँदैन मीना।
खै अब हामी त सुख पाइहाल्यौँ, अब उहाँको चाहिँ के हुन्छ, राम्रो हो सबैको। हामी त सबैको भलै चिताउने मान्छे हौँ, हामी त राम्रै सोचेका छौँ, राम्रै होला, राम्रै होस् बिचरा। त्यति दुःख गरेर छोरो हुर्काएको राम्रो त हुनु पर्यो नि।
भिनाजु ढोकनी,
ल भाग्यमानी भयो।
दिदी ढोकनी।
ल भाग्यमानी भएस्।
कि भिनाजु अस्ति जस्तो चाहिँ नि पोको सोको ल्याएन भनेर मुख ठुस्स पार्नु भयो क्या हो?
हामीले लाउन खान पाएको छैनौँ, तेरै भरमा बसेका छौँ।
अनि के भन्न आइस् त?
यसो दिदी भिनाजुको चाहिँ नि यसो हात पक्रेर बुझ्न आएको नि।
बाबु यी फालफुल स्याउ खाऊ।
ओहो, यो त खाइ नसकेर दिनुभयो है क्या हो दिदी?
तँलाई त किन यस्तो रुच्यो र? तँलाई त अर्कै यस्तो यस्तो भए जति रुच्छ, यस्तो स्याउ फालफुल खान जाने भए त यस्तो हुन्थ्यो शरीर। मभन्दा 3 वर्षले भाइ होस्, मान्छे सबैले दाइ भन्छन्, अनुहार देखाएको छ, हेरेको छ? खालि यो पाए जति पनि जान्छ, यस्तो स्याउ केरा फालफुल यसो खाउँ भन्नु छैन, जान्न नि परेन। ऊ म त हेर बिहान बिहान घुम्न जान्छु, योगा गर्छु, हेर कति हृष्टपुष्ट कति हेल्दी छु, तेरो अनुहार हेर त उहाँ।
खै त रघुनाथ, त त भान्जाहरूलाई बोकेर ल्याउँछु भन्थिस् त अस्ति त।
अधिकार भन्ने चिज चाहिँ नि मागेर होइन कोसेर लिनुपर्छ। पक्नुहोस्, अब चाहिँ दुईटा भान्जाहरू दीपक र रूपक अब आउँदैछन् छिटो।
जा लिएर तेरा दुईटा भान्जाहरू मेरो अगाडि पढ्न पढेर मुख फोर्न सक्ने होइनन्।
दिदीको बानी राम्रो भएको भान्जाहरू अगाडि देखा पर्छन्, त्यही भएर चाहिँ नि अनि भान्जीले चाहिँ नि दिदीलाई ठिक्क पार्छिन्।
दिनको 2-3 कल फोन गर्छे तेरो भान्जीले मलाई, फुर्ती गर्छस्। के फुर्ती गर्छस् तैँले? बिहा गरेको चेलीले माइतीभन्दा घर पो सम्हाल्छ त।
बिहा गरेको छोरीले आफ्नो घरलाई भन्दा पराई घरलाई चाहिँ आफ्नो बनाउँछन् बाबु, त्यो कुरा चाहिँ बुझिरह।
होइन त दिदी? त्यही भएर भान्जीले मुन्टो बटारेर चाहिँ नि हेरे होला नि।
होइन त दिदी?
तेरो भान्जी आज नबोले भोलि बोल्छ, भोलि नबोले पर्सि बोल्छ, मेरै छोरी त हो, कति रूप टेरेर हिँड्ने त्यो।
त्यही भएर दिदी गाउँभरि हल्ला छ आमा छोरी बोल्दैन भनेर।
चाहिने नचाहिने कुरा बोकेर आउँछस् त, बाला भन्दा नि चौखण्ड रहेछस् त, गइहाल्छ। वार्ता कुरा गर्छ, जय कहिले दिदीलाई भनेको छ, कहिले भिनाजुलाई भनेको छ, खालि ख्यास्न मात्र आउँछ। यसो भान्जाहरूलाई सम्झाउनु छैन, यसो ज्ञान गुणको कुरा गर्नु छैन, खालि नचाहिँदो नचाहिँदो कुरा गरेछ। जा आफ्नो कामतिर लाग, वार्ता कुरा गर्छ।
उसो भए म लाग्छु हिँड।
ल हजुर, म नि बारीतिर यसो सागपात के छ टिपेर ल्याउँछु, पकाउनु पऱ्यो, बेलुका भइसक्यो है। म नि बारीतिर।
ल ल जाऊ जाऊ।
कस्तो थकाइ लाग्यो, एकछिन बस्छु म त यहाँ त।
बस्नु ल, हुन्छ हुन्छ। ल पारू बस, तिमी नि एकछिन बस। अब आइपुग्नै लाग्यो, यी नजिकै हो।
खै कस्तो ठाउँमा हो, कस्तो ठाउँमा, कहाँ हो कहाँ हो।
होइन आमा, बाटो छोटो बाटो ल्याएको कि मैले तपाईँलाई। अब आफ्नो साधन छैन, के गर्ने? छ नि त, तलबाट चाहिँ मोटर बाटै छ, हामीले त छोटो बाटो यता शीतल हुन्छ जङ्गलको बाटो भनेर यता ल्याएको कि। तपाईँको यो दुखेको खुट्टालाई नि बेलुका तेल तताएर होइन म आफै मजाले मिचिदिउँला नि, अनि त सन्चो भइहाल्छ नि तपाईँलाई है। ल हिँड्नु जाउँ, तिन नजिक हो, आइसक्यो कि, धेरै टाढा छैन।
अब त शीतल शीतल छ नि।
ल उठ्नु उठ्नु, ल अगाडि नै हिँड्नु पर्यो, बिस्तारै हिँड्नु है। ल हेर्नुहोस् आमा, यहाँ माथि आइसकेपछि कति रमाइलो ठाउँ छ, कति ल्याउनु बजार देखिन्छ, कति उज्यालो ठाउँ छ। आमा तपाईँलाई चित्त बुझ्यो नि यो सबै ठाउँ राम्रो लाग्यो नि तपाईँलाई?
ठिक ठिकै लाग्यो के रे। अनि गोपी र त्यो रामजीलाई नि के राम्रो लाग्यो रे त?
ए रामजी गोपी म आएर पहिल्यै हेरेर गइसकेको हाम्रो जग्गा। ल्याउनुहोस्, ऊ त्यो माथि त्यो उत्तिसको बोर्ड छ नि, ऊ देख्नुभयो? हो त्यो उत्तिसको बोर्डदेखि ऊ त्यो लौसीको फेदसम्म पर्छ। ल आउनुहोस् त आमा, ऊ त्यहाँ छेउसम्म गएर आउँ। ल आउनु, ल ल पारू तिमी पनि आऊ त। ल भाइ लड्छ, पहिला म ओर्लिन्छु अनि है।
ल समाउनु है मलाई चाहिँ,
बिस्तारै लड लौ फेरि। ए आमा बस्नुभएछ, थके लाग्यो कि आमालाई? ल उठ्नु उठ्नु, ल खोइ हात दिनु त।
गाह्रो भयो जस्तो।
ल बिस्तारो उठ्नु, लड्यो होला बिस्तारो, बाटो अलिक सानो छ, ल हिँड्नुहोस् बिस्तारो।
बुहारी, ए बुहारी,
ओहो, कताबाट आज आइपुग्नु भएछ त दुवैजना? ल बस्नुहोस् बस्नुहोस्,
ए आएको नि यसो यसो भेटौँ, एउटा दुइटा सल्लाह गरौँ भनेर आएको।
तिमीलाई नै भेट्न आएको नि, बसौँ न, सल्लाह गरौँ भनेर नि।
अनि के छ त, खानपान भयो कि भएको छैन?
बाँकी छ।
थाहा छैन अझै? ए पुसपासतिर लागिरहेको रहेछ।
हो, अलिअलि सफा गरे।
अनि छोरी कता गयो त आज?
तलतिर हो नि।
यसो सल्लाह गर्न आएको नि, अस्ति आएको थिएँ, भेटी भएन, छोरीलाई चाहिँ भेटेको थिएँ मैले, केही कुरा गरेन।
के सल्लाह हो बजै त्यस्तो?
बेसारे बहिनी, छोरीको बिहा गर्ने होइन त भने?
राम्रो घर आयो भने त गर्ने भने हो,
तँलाई त्यो नान्मेको छोरो गोपी कस्तो लाग्छ?
यहीँ गाउँठाउँमै दिने र बजै?
किन नहुनु नि, त्यति नान्मे दिदीको छोरा कति असल छ, गाउँठाउँ भनेर हुन्छ र मैले पनि त्यो नजिकै दिएँ होइन र, ज्वाइँ असल छन् हाम्रो, असल भएपछि त भइहाल्छ नि, त्यो दायाँ बायाँ हेर्न हुँदैन कि हुन्छ, जति पनि हुन्छ।
हुन त हो, बाउले चारवटा श्रीमती लिएर आएको ठाउँमा हुन्छ र?
बाउले पो चारवटा श्रीमती लिएर आयो त, छोराले पनि चारवटै ल्याउँछ र नहुनु पनि सक्छ नि, एउटा मात्रै बिहे गर्न पनि सक्छ नि उसले।
हेर बहिनी, नान्मे दिदीको छोरा त्यो गोपी असाध्यै असल छ, त्यो घर उम्कायो भनेदेखि त तिमीलाई चाहिँ धोका हुन्छ नि फेरि, त्यतिको असल केटा चाहिँ पाइँदैन। हेर बाउले चारवटा ल्यायो भन्दा पनि छोराले चारवटै ल्याउँछ भने चाहिँ छैन,
के गरौँ त अब, हुन्छ कि हुँदैन होला त है?
यहीँ नजिकै दिँदा नै हुन्छ क्या। अब तिमी पनि एक्लो छौ, अब नजिक भयो भने यसो बिरामी यताउति हेर्नलाई एकैछिन आउनलाई पनि मिल्छ, टाढा भयो भने आउनु मिल्दैन, थाहा पाए पनि, त्यही भएर नजिकै दिँदा नै राम्रो हुन्छ।
खै माइतीमा दाइसँग सल्लाह गर्नुपर्ने हो कि एकचोटि?
भइहाल्छ नि। अब सरसल्लाह त गर्नु परेको, तर त्यो सरसल्लाह मात्रै उ गर्ने होइन, काम कुरो चाहिँ छिनिहाल्नुपर्छ है। यो धेरै एकदम लामो भयो, लामो पार्ने होइन, यो कुरो दाइसँग सल्लाह चाहिँ गरेर यो काम चाहिँ आजको आजै छिनाइहाल, यो धेरै लामो भइसक्यो।
एकचोटि छोरीलाई सोध्ने भए पनि सोध।
हुन्छ नि त, छोरीको नि के विचार छ हैन, कुरा अब यसो बुझ्नु पर्यो उसको मनमा के छ।
अब तिनीहरू दुवैजना दौतरी हुन्, अब दुवैजनाले मन पराउँछ जस्तो लाग्छ मलाई एकअर्कालाई।
हुन्छ नि त, म आज छोरीलाई सोध्छु र अनि कुरा टुङ्गो लगाउँला नि त।
ल बहिनी अब हामी जान्छौँ, म गएर नानीमा दिदीसँग कुरा गर्छु, यो कुरो चाहिँ अब आजै टुङ्गाउनुपर्छ। ल गयौँ हामी उता है।
हुन्छ हुन्छ, बिस्तारै जानुहोस्, म पनि कुरा गरौँला नि। नानी टाढै जानलाई?
होइन आमा, त्यहाँ तल पारू भाउजूले भेट्न बोलाउनु भएको थियो, त्यही जान लाग्यो आमा।
नानी सुन त,
के आमा?
केटाको कुरा आएको थियो,
को केटा आमा?
त्यो गोपी के त
ए आमा, त्यो काले धुवासे मदिसेसँग
के भयो त? त्यतिको केटा के भएर नानी, गाउँठाउँको राम्रै छ नि होइन र? केटा कालो भएर के हुन्छ र, त्यतिको कालो भएर बानी बेहोरा राम्रो छ।
ए आमा, म बिहे गर्दिनँ। मलाई बिहे गऱ्यो भने फेरि तपाईँ एक्लै हुनुहुन्छ, खाना कसले बनाएर खानिन्छ, बुवा पनि हुनुहुन्न अहिले।
त्यो त टाइम टाइममा आइहाल्छ नि, सधैँ एक्लै सधैँ उतै गएर बस्ने होइन।
अरू काहीँ केटा नपाएर त्यही कालेको कुरा आयो आमा।
के भयो त, राम्रै छ नि त, मलाई त राम्रै लाग्यो, राम्रो छैन र?
ल ल, मेरो आमालाई मनपर्छ भने म त्यही केटासँग बिहे गर्छु। ल अब त खुसी हुनुभयो?
हुन्छ नि त, अब म कुरा टुङ्गाउनुपट्टि लागौँ त, तँलाई राम्रो छ भने।
मेरो आमालाई म जो केटासँग बिहे गर्दा खुसी मिल्छ म त्यहाँ गरिहाल्छु नि आमा, किन पिर मान्नुहुन्छ? नजिक पनि छ, तपाईँलाई नि यसो बाटोमा हिँड्दा हेरचाह गर्न घरमा यसो पस्न पनि सजिलो हुन्छ। ठिकै छ नि त आमा, हजुरले कुरा गर्नु न त है त। हजुरले जे भन्नुहुन्छ म त्यही मानिहाल्छु नि, बस हजुर खुसी हुने मेरो लागि त्यो नै ठुलो कुरा हो।
के छ विचार तेरो, अलिकति सोच विचार गरेर भन्, मैले उता खबर गर्नुपर्छ नि त फेरि।
भनिहालेँ त आमा मैले, हजुरलाई जुन केटासँग म बिहे गर्दा मेरो घरबार राम्रो हुन्छ भन्ने लाग्छ भने मैले यसमा केरकार गरेर सोच विचार गर्नुपर्ने खासै कारण त देख्दिनँ। लाखौँमा एक त मेरो आमाले रोजिहालेको छ त भइहाल्यो त, काले भएर के भयो त, हिसी पनि छ। ठिक छ आमा, कुरा गर्नु न, अगाडि बढाउनु है त। अहिले म गएँ है आमा, हतार पनि छ, भरे आएर कुरा गरौँ न नि है।
हुन्छ।
नभए बेसारिया छोरी पनि त छ नि, त्यो पनि राम्रै छ।
हो
आमा बुवा दर्शन।
ए ल छोरो आएछ, ल भाग्यमानी भयो।
ल सद्बुद्धि आएस्,
ल ल ल ल बस बस बस।
दर्शन
बस बस।
ल सद्बुद्धि आएछ। बस।
ए
के हो आज त दाजुभाइ त कसिएर आएका छौ त,
आमा पनि बाउ आमालाई भेट्न पनि कसरी आउनुपर्छ र? जुन बेला पनि आउन सक्छु नि आफ्नो बाउ आमालाई भेट्न म।
के बाउ आमाको याद आउँछ र बाबु तिमीहरूलाई?
हो आमाको याद आउँदैन र?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ।
तिमीहरूलाई बाउआमा पनि याद आउँछ र? माया त बाँडिया छ, तिमीहरूलाई त यताभन्दा त उतैको बढी मायाले खिच्ला। त्यहीँ भएको बहिनीले त यसो एकल फोन गर्दिनँ, अलिअलि गर्थ्यो, त्यो पनि त छोडी। अब तिमीहरू त अलिअलि फोन गर्थ्यो, आज आएको भएर त अचम्मै लाग्यो।
आमा बहिनीलाई चाहिँ के कुरामा चित्त बुझेन त नि?
खै बाबु, न तिमीहरूलाई चित्त बुझाउन सकेका छु न बहिनीलाई चित्त बुझाउन सकेका छौँ। हामी दुईजना तारो भएर बस्नु परेको छ।
हुन्छ बा, म बहिनीलाई एकदम सम्झाउँछु बुवा, अस्ति एकचोटि सम्झाएको नि बुवा।
खै तेरो बहिनी के हो, जतिखेर पनि घोक्रो यत्रो पारिरहन्छ, के कुरामा चित्त नबुझ्या हो? चित्त नबुझेको कुरो बा आमाले यसो आएर भने पनि त हुन्छ नि, भन्ने पनि होइन, खालि गर्दन मात्रै यत्रो हालिरहन्छ। मैले त बुझ्नै सकेको छैन।
तिमीहरू बाउ आमासँग केही काम छ कि तिमीहरूको? तिमीहरू दुवैजना सल्लाह गरेर आएछौ।
खासै कुरा त केही पनि छैन आमा।
जिब्रो चपाएर के कुरा गर्छस्, भनिहाल न, भन्नुपर्ने कुरा त।
खासै कुरा त केही पनि छैन।
तिमीहरूको मनमा जे छ आज त्यो भनिहाल, त्यो बुवा भएको बेला भनिहाल्ने। अहिले मलाई मात्रै त्यो कर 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 गर्ने होइन, जे छ त्यो मनमा चाहिँ खुलस्त भनी अहिले भने। त्यो सधैँ त्यो मनमा धेरै पकाइराख्ने राम्रो हुँदैन के बाबु।
केही खान्छन् कि मिना? यसो केही खान्छन् भने बनाएर लिएर आइदिउँ जाऊ, खाजा खान्छन् कि?
यिनीहरूलाई अब मैले पकाए मिठो लाग्छ, एक आधी बानी लगाइसक्यो, यिनीहरूलाई मैले पकाए मिठो लाग्दैन। अब
हुन्छ आमा, आजलाई कुरा तपाईँको कुराले अगाइसक्यौँ, आजलाई हामी जान्छौँ आमा।
ल बुवा आमा, अहिले हामी लाग्छु पनि, पछि कुनै दिन आउला बाहिर म आउन।
के भन्नु, के भन्न आएका थिए, त्यसै अडमाङ्गेर हिँडे बा। यो खान्छु पनि छैन, त्यो खान्छु पनि छैन, के होला खै।
अब म मात्रै भए भए के के भन्नु थियो भन्थेँ, हजुर भएर केही नभने हो कि। अब फेरि भोलिपर्सि म मात्रै भएर हुनुपर्छ कि यिनीहरूलाई भन्नलाई त म मात्रै हुनुपर्छ, हजुर भएर नभने।
इस भन्न सक्छ नि,
चाहिएको तँलाई पनि हो नि,
आफूलाई चाहिने भन्न नसक्ने मलाई भन्ने मात्र हुन्छ।
मलाई मात्र चाहिने हो, तँलाई पनि चाहिने हो नि।
यस्तो कुराहरू।
ए नान्मिया, हामी बेसारेकोमा गएको थियौँ होइन, अब कुरा गरेर आयौँ, भुनाको कुरा मिल्ला जस्तो छ, तिमीलाई कस्तो लाग्छ?
के अब गोपीले मान्ला त? गोपीले मान्यो भने म त बिहा गरिदिन तयार छु बजै।
गोपीले किन नमान्नु नि, उनीहरूको उहाँ दुईजनालाई मन परापर भइसकेको छ अरे। यत्रो भित्रभित्र बुझ्दाखेरि अघि हामी त्यहाँ बेसारे बहिनी कहाँ गएको थियौँ, अनि उसले पनि छोरीलाई यसो अब एकचोटि सोधनी त राख्नु पर्यो, ऊ अब सोधनी राख्ने मात्रै हो, तर दुईजनालाई मन परिसकेको छ अरे भित्रभित्रै।
हो र?
अब भुना पनि राम्री छ, ऊ पनि असल छ। अब यही बेला गरिहालौँ दिदी, अब धेरै उ नगरौँ, अब गरिदिइहालौँ। अब यो टिका टालो लाएर कुरो छिन्दिउँ यो।
अब गोपीले नै मन पराछ भनेपछि त मैले नाइ नास्ति गर्ने कुरै भएन।
त्यही त, उनीहरूलाई मनपर्छ, हामी त को हो र
अनि उनीहरू
त्यही त, जीवन बिताउने उनीहरू हो,
उनीहरू।
दुईजनाको राम्रो भए त भएन बजै,
भइहाल्यो नि।
त्यही त,
हो,
भइहाल्यो नि। उनीहरू मन पराउँछ भने म हजुरहरूको कुरामा सहमति छु।
त्यही त। ल ठिकै छ, अब चाहिँ कुरो पक्कापक्की भयो। अब चाहिँ टिका सिका लाउनेतिर उ गर्नु पर्यो।
अब कुन दिनमा अब टिका लाउने?
अब कुन दिन लाउने? अब बुधबार, पर्सिको बुधबार दिन,
अब बिहे नै गर्ने भएपछि त टिका त लगाइदिइहालौँ के।
पर्सि बुधबारको सायद राम्रो छ भनेर मैले त्यो गुरुसँग मैले सोधिसकेको छ, राम्रो छ भने बुधबार टिका लगाइदिउँ, अनि यसो सायद हेरेर बिहा पनि छिट्टै गरिदिइहालौँ दिदी है।
टिका लगाइदिन पाएदेखि पक्का पक्की हुन्छ होइन?
हुन्छ हुन्छ, अब उसले मन पराएपछि टिका लगाएपछि पक्का पनि हुन्छ, आनन्द नै हुन्छ के।
हो धेरै कुरो उ भयो के, कति भइसक्यो गर्ने गर्ने भने उ गरेको धेरै छान्यो भने छटवट पर्छ, त्यो असाध्यै बेच्छ। राम्रो छ, हुन्छ।
ल हुन्छ। ए गोपी, अब बिहे गर्नु पर्यो। अघि केटीको कुरा लिएर आउनु भएको थियो गङ्गा बजै र मीना, उहाँहरूले त कुराको निदो गरेर आइसक्नु भयो अरे। तेरो के छ विचार?
अब विवाह त गर्नुपर्छ आमा, गर्ने हो, उमेर पनि भइसक्यो। अब घरको लागि एउटा परिवारको सदस्य थपिन पर्ने अवस्था पनि आइसक्यो। अब ठिकै छ नि, अब तपाईँहरूले हेरेर सबैले हेरेर हुन्छ भनेदेखि बिहा गर्ने नि आमा।
ए हामीले हेरेर पो आफूले मन पराइसकिस् रे भुनालाई, के को हेरेर भनेर ठिक पार्छस् मलाई?
मुख्य कुरो तपाईँको लागि राम्रो हुनु पर्यो, तपाईँले छानेको हुनु पर्यो, त्यही हो।
तँलाई हुने भएपछि हामीलाई हुन्छ, मैले छान्ने होइन, मैले हेर्ने होइन, तँलाई मन पर्नु पर्यो। भोलिको दिनमा नराम्रो नहोस्, मलाई नराम्रो नगरोस्। भोलि मलाई तातो पानी तताएर खानिदिने बुहारी चाहिएको, मलाई राम्रो चाहिएको होइन। अनुहार मात्रै राम्रो भएर भएन, बानी बेहोरा पनि राम्रो हुनु पर्यो, घर सम्हाल्नु पर्यो। मलाई बुढेसकालमा स्याहार्ने बुहारी चाहिएको हो, मलाई अरू कुरा थाहा छैन। तँलाई मन पराउँछ अरे भनेर सुनेको मैले, अब तैँले मन पराउने भए अब टिकाटालो गर्ने। मिनाले बुधबार टिका लाउने कुरा गर्दै थिइन्, हुन्छ कि हुँदैन? अहिले नै सोचेर भन्।
अब हुन्छ आमा, तपाईँको आँखामा आँसु आउनु भएन, तपाईँ खुसी हुनु पर्यो आमा। तपाईँ खुसी हुनुभयो भने म त यसै खुसी नै छु।
त्यो बुहारी आएपछि ऊ पनि छोरी भएर राम्रो मलाई स्याहार्लिन्, मैले पनि राम्रो गर्छु नि भन्ने मैले सोचेको छु नि छोरा। के बुहारी भनेर उसलाई मैले कजाउनु त भएन नि, छोरी समान मैले गर्नु पर्ने। मैले छोरी जस्तो गरे पो उसले पनि त मलाई आमा जस्तो गरेर, सासूलाई आमा जस्तो गरेर माया गर्लिन् नि।
त्यो आमा मेरो त छोटो कुरो यही नै हो, एउटा बुहारी भएर एउटा घरमा कसरी रहनुपर्छ भन्ने कुरो तपाईँले उसलाई सिकाउनुहोस् र तपाईँले सिकाएको कुरा उसले सबै कुरो पालना गरेर बसोस्, त्यति भए मलाई पुग्यो आमा।
बुहारी भएर आएपछि बुहारीको थन्पामा ऊ पनि बस्नु पर्यो। हेर छोरा, म सासू भएर सासू हो भनेर मैले हैकाम चलाउनु भएन, म पनि आफ्नै थन्कामा बस्नु पर्यो। त्यहाँपछि त मिलिहालिन्छ नि।
ऊ मात्रै होइन, कुनै पनि बुहारी बिहे गरेर हाम्रो घरमा आइसकेपछि अहिले जस्तो छ त्यस्तै हुनु पर्यो। ऊ आएपछि घरमा फेरि कलह निस्किने, तपाईँले फेरि आँसु झारेर बस्नुपर्ने, फेरि तपाईँ रुनुपर्ने अवस्था आउनु भएन। अरू गर्नुपर्ने दुःख मैले उठाइराखेको छु, म अझै उठाउँछु। मुख्य कुरो उसले त्यो कुरामा ध्यान दिनु पर्यो कि तपाईँको लागि के गरी उसले चाहिँ गर्नुपर्छ, त्यो कुराहरू चाहिँ गर्नु पर्यो।
ल ल, जति कुरा गरे पनि यस्तै हो। तँ डुलुवालाई भोक लागिसक्यो होला, बिहानभरि डुलेर आएछस्, हिँड खाना, सेलाइसक्यो खाना, ल हिँड।
ल भोक लाग्यो आमा, ल हिँड्नुहोस्, जाउँ खाना। हस्।